Gold break all time high, यस्तो यस्तो न्युजहरू हामी लगभग एक वर्षदेखि सुन्दै आइराखेको छौँ र साँच्चीकै गोल्डले लास्टको केही वर्षमा अनएक्सपेक्टेड रिटर्न दिएको छ। तर यदि म तपाईँलाई भन्छु कि सिल्भरले लास्टको 3 वर्षमा गोल्डको रिटर्नलाई पनि बिट गरेको छ भने विश्वास गर्नुहुन्छ? म्याक्सिममले विश्वास गर्नुहुन्न, बट it's a true. गोल्डले लास्टको 3 वर्षमा 38.20%को सिएजिआर रिटर्न दिएको छ। It's huge. यतिको रिटर्न हाम्रो नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्जले पनि दिन सकेको छैन। तर सिल्भरको लास्टको 3 वर्षको सिएजिआर रिटर्न हेर्ने हो भने 44.9% रहेको छ। सही सुन्नुभयो, 44.9%। गोल्डको रिटर्न भन्दा 6.75% बढी रिटर्न दिएको छ। लास्ट 6 इयरको पनि सिएजिआर कम्पेयर गर्छौँ भने गोल्डको 26.43% रहेको छ भने त्यही सिल्भरको रिटर्न 30.44%को रहेको छ। भनिन्छ नि, जुन चिज आँखाले देखिन्छ त्यो नै सधैँ सही हुन्न। सेम त्यस्तै यहाँ पनि छ। हामी सधैँ गोल्डको रिटर्न हेर्छौँ अनि लाग्छ अहिलेको टाइममा गोल्ड नै बेस्ट इन्भेस्टमेन्ट हो, तर यो नै सही होइन। के तपाईँलाई यो सिल्भरको अनएक्सपेक्टेड रिटर्नको बारेमा थाहा थियो त? तपाईँको अनुसार अहिलेको टाइममा कुन इन्भेस्टमेन्ट बेस्ट हो, गोल्ड या सिल्भर? कमेन्ट गर्नु होला है त।